यो न्युज त तपाईले सुन्नु नै भयो होला। कारोबारको अन्त्यमा शेयरको मूल्य बढाएर सर्किट लगाउनेका दिन सकिँदै अन्तिम 15 मिनेटको औसत मूल्य कायम गर्ने नियम लागू हुने। यो न्युज केही दिन अगाडि आएको थियो, तर अहिलेसम्म नेप्सेमा लागू भएको थिएन। तर आज चैत्र 7 गतेदेखि यो नियम लागू हुनेछ। यसको बारेमा छोटकरीमा बुझौँ है त। नर्मली शेयर मार्केटमा के हुन्थ्यो भन्दाखेरि प्राइसलाई मेनिपुलेट गर्नको लागि लास्ट मिनटमा सर्किट लगाइन्थ्यो। दिनभरि चाहिँ एउटा तल बेस बनाएर बसिरहेको हुन्थ्यो, लास्ट मिनटमा गएर चाहिँ सर्किट हान्थ्यो र भोलिको दिनमा त्यही प्राइस रेन्जमा ओपन हुन्थ्यो, जसले गर्दाखेरि हामीलाई एक्चुअल भ्यालु चाहिँ हामीले थाहा पाउन सक्दैनथ्यौँ। त्यही कुरालाई चाहिँ हटाउनको लागि नेप्सेले यो नियम लिएर आएको छ। एउटा इक्जाम्पलबाट बुझौँ है त। एउटा कम्पनी छ एबिसी लिमिटेड, जसको कारोबार चाहिँ सेकेन्डरी मार्केटमा भइरहेको छ। सेकेन्डरी मार्केट नर्मली 11 देखि 3 ओपन हुन्छ। त्यो कम्पनीको कारोबार हुँदा चाहिँ लास्टमा गएर एलटिपी उसको 208 मा गएर क्लोजिङ भएको छ भने पहिलाको नियम अनुसार के हुन्थ्यो भन्दाखेरि भोलिपल्ट पनि 208 मा ओपनिङ हुन्थ्यो। तर अहिलेको नियम अनुसार चाहिँ त्यो कम्पनीको ओपनिङ प्राइस चाहिँ लास्ट डेको चाहिँ एलटिपी नभएर चाहिँ त्यो कम्पनीको चाहिँ वेटेड एभरेज प्राइस जुन चाहिँ 15 मिनटमा भएको हुन्छ। अब त्यो एबिसी कम्पनीको वेटेड एभरेज प्राइस निकालौँ है त। जसरी एउटा इक्जाम्पल लिउँ, 2.46 मा 15 किता कारोबार भयो 200 को रेटमा, 2.47 मा 25 किता कारोबार भयो 202 को रेटमा, 2.50 मा 50 किता कारोबार भयो 205 को रेटमा, 2.55 मा 100 किता कारोबार भयो 198 मा, 3 बजे चाहिँ 20 किता कारोबार भयो 208 मा। यदि पहिलाको नियमअनुसार चाहिँ भोलिको ओपनिङ प्राइस भनेको 208 हुन्थ्यो, तर अब चाहिँ वेटेड एभरेज प्राइस चाहिँ कसरी निकालिन्छ भन्दाखेरि क्वान्टिटी इन्टु ट्रेडेड प्राइस गरेर चाहिँ त्यसलाई चाहिँ divide by total number of quantity गर्नुभयो भने चाहिँ त्यसको वेटेड एभरेज प्राइस निस्किन्छ। यसको केसमा चाहिँ 201.3 भयो। यो 201.3 चाहिँ भोलिको ओपनिङ प्राइस हुने भयो। यसले गर्दाखेरि चाहिँ रियल भ्यालु हामीले हेर्न पाउँछौँ मार्केटमा। सो यो नियम कस्तो लाग्यो कमेन्ट गर्नु होला, साथै हाम्रो च्यानललाई फलो गर्नु होला र हाम्रो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो युट्युबको लिङ्क बायोमा छ।